नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज प्रतिरोध तोडेर राधी विद्युत कम्पनी उक्लिएको छ। यसको चाहिँ कम्पनीको वित्तीय विश्लेषण सम्बन्धी यो भिडियो रहेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 6.34% बढेको छ। तिहार अघि 3169.78 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता 201.03 बिन्दुले बढेर 3370.81 बिन्दुमा पुगेको छ। सोही उपसमूहको एक कम्पनी हो राधी विद्युत कम्पनी लिमिटेड। यो साता सो कम्पनीको सेयर मूल्यमा 69 रुपियाँ 80 पैसा बढेको छ। तिहारको अघि यसको मूल्य 644 रुपियाँ 20 पैसामा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर मूल्य यो साता 714 रुपियाँमा अन्तिम कारोबार भएर बन्द भएको हो। प्रतिरोध तोडेर चाहिँ यो कम्पनी माथि उक्लिएको छ। यो साता कम्पनीको सेयर मूल्य प्रतिरोध क्षेत्र तोडेर उक्लिएको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीको सेयर मूल्यले सो क्षेत्र तोडेर उक्लिएको हो। हाल कम्पनीको प्रतिरोध क्षेत्र 735 देखि 750 सम्म रहेको छ। आगामी साता कम्पनीको सेयर मूल्य उकालो लागेमा सो क्षेत्र टेवा क्षेत्र बन्नेछ। त्यसैगरी कम्पनीले 850 देखि 865 को क्षेत्रलाई प्रतिरोधको सामना गर्नेछ। साप्ताहिक रूपमा यो साता कम्पनीको सेयर मूल्यले बुलिस मारुबोजु मैनबत्ती बनाएको छ। यसले यो साता कम्पनीको सेयरमा खरिदकर्ता बलियो रहेको सङ्केत गर्दछ भने यो साताको चारै कारोबारको दिन कम्पनीको सेयर मूल्यले हरियो मैनबत्ती बनाएको छ, जसले ती कारोबारका दिनमा पनि कम्पनीको सेयरमा खरिदकर्ता हावी भएको सङ्केत गर्दछ। एआई चार्टमा हालसम्म कम्पनीको सेयरमा 11 पटक बाई सिग्नल दिइसकेको छ, जसमा 8वटा सिग्नल सफल भएका छन् भने 3वटा सिग्नलमा भने स्टप लस गर्नु परेको थियो। पछिल्लो समय एआई चार्टले कम्पनीको सेयरमा कुनै बाई सिग्नल दिएको छैन। यो साता कम्पनीको सेयर मूल्यसँगै भोल्युम पनि बलियो रहेको छ। यो साता दैनिक औसतमा कम्पनीको 3,01,362 किता सेयर खरिद बिक्री भएको छ भने साताको अन्तिम कारोबारको दिन कम्पनीको 20 दिने औसत भोल्युम पनि 1,45,263 किता रहेको छ र 20 दिने औसत भोल्युमको तुलनामा कम्पनीको दैनिक औसत भोल्युम 107.45% बढी हो। यो साता कम्पनीको सेयर मूल्यमा स्टोकास्टिक्स आरएसआई ओभरसोल्ड जोनमा न्युट्रल जोनमा पुगेको छ र यसले यो साता बजारमा कम्पनीको सेयरमा खरिद बिक्री छाप सन्तुलनमा रहेको सङ्केत प्रदान गर्दछ। यस कम्पनीको वित्तीय अवस्था भन्नुपर्दाखेरि गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको विद्युत बिक्री मार्फत 12 करोड 89 लाख रुपियाँ आम्दानी गरेको छ भने यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 32.33% बढी हो र अघिल्लो आर्थिक वर्षको कम्पनीको यो आम्दानी 9 करोड 74 लाख रुपियाँ रहेको थियो। विद्युत बिक्री आम्दानी बढेसँगै कम्पनीको खुद नाफा पनि बढेको छ। समीक्षा अवधिमा कम्पनीको खुद नाफा 309.38% बढेर 37 करोड 98 लाख रुपियाँ पुगेको छ र अघिल्लो आर्थिक वर्षमा यस कम्पनीको 9 करोड 27 लाख खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा कम्पनीको कुल नाफा 7 करोड 72 लाख रुपियाँबाट बढेर 9 करोड 1 लाख रुपियाँ पुगेको छ। त्यस्तै कम्पनीको सञ्चालनबाट भएको मुनाफा पनि 2 करोड 71 लाख रुपियाँबाट बढाएर 43 करोड 8 लाख रुपियाँ पुगेको छ र कम्पनीको वित्तीय आम्दानी पनि 10 करोड 58 लाख रुपियाँ घटेर 9 करोड 58 लाख रुपियाँमा झरेको छ भने वित्तीय खर्च 1 करोड 31 लाख रुपियाँबाट बढेर 3 करोड 27 लाख रुपियाँ पुगेको छ। 1 अर्ब 83 करोड 89 लाख रुपियाँ चुक्ता पुँजी भएको यस कम्पनीको अन्य इक्विटीमा भने 66 करोड 93 लाख 63 हजार रुपियाँ रहेको छ। असार मसान्तसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 20 रुपियाँ 65 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 171 रुपियाँ 36 पैसा रहेको छ र यो साताको अन्तिम कारोबार दिन मूल्यको आधारमा कम्पनीको आम्दानी अनुपात 37.14 गुणा रहेको छ भने price to book value ratio पनि 5.62 गुणा रहेको छ। यसको आधारभूत विश्लेषण गर्नुपर्दा हाल नेप्सेमा कम्पनीको 1,83,89,793.17 किता सेयर सूचीकृत रहेको छ। साताको अन्तिम कारोबारको मूल्यमा आधारमा कम्पनीको कुल बजार पुँजीकरण 14 अर्ब 10 करोड 49 लाख 71 हजार 361 रुपियाँ 39 पैसा रहेको छ र कम्पनीको 180 दिने औसत मूल्य 768 रुपियाँ 19 पैसा रहेको छ। त्यसैगरी कम्पनीको 52 हप्ताको उच्च मूल्य 905 रुपियाँ 60 पैसा रहेको छ भने न्यून मूल्य 322 रुपियाँ 20 पैसा रहेको छ। कम्पनीले अहिले 69.89% हकप्रद सेयर निष्कासन गर्ने तयारी गरिरहेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 1 बराबर 0.6989 अनुपातमा हकप्रद सेयर निष्कासन तथा विद्युत नियामक आयोगबाट स्वीकृति प्राप्त गरिसकेको छ। यो साता ब्रोकर नम्बर 62ले कम्पनीको सबैभन्दा बढी सेयर खरिद गरेको छ र सो ब्रोकरले यो साता कम्पनीको 75,330 किता सेयर खरिद गरेको हो र त्यस्तै यस साता ब्रोकर नम्बर 34ले पनि 76,500 भन्दा बढी र 75ले कम्पनीको 70,000 भन्दा बढी सेयर खरिद गरेको छ भने यो साता ब्रोकर नम्बर 39ले कम्पनीको सबैभन्दा बढी सेयर बिक्री गरेको छ र सो ब्रोकरले यो साताको कम्पनीमा 78,700 किता सेयर बिक्री गरेको हो। यो साता फियर एन्ड ग्रिड मिटरमा कम्पनीको सेयर फियर जोनमा, न्युट्रल जोनमा रहेको छ र यो साता लगानीकर्ता कम्पनीको सेयर मूल्य घट्छ भन्ने डर घटेको सङ्केत गर्दछ। र यो भिडियो उपलब्ध तथ्याङ्कको आधारमा गरिएको विश्लेषण आफैमा भने पूर्ण होइन। लगानीकर्ताहरूले लगानी गर्ने निर्णय गर्नु अघि थप अध्ययन, थप विश्लेषण गर्नुपर्नेछ। र भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।